Himali channel हेर्नुभएका सबै दर्शकवृन्दलाई हार्दिक विजयदशमीको अनि दीपावलीको हार्दिक अभिनन्दन छ। हजुर, मार अब दुर्गाले Mahishasura मारेको भन्ने एउटा हाम्रो चलन छ। अब पहिलादेखि नै गरिल्याएको मार, महिषासुरलाई अब मार्यो माताले। अब जति Mahishasura मात्रै म चाहिँ भन्दिनँ, तर Mahishasura चाहिँ को हो भन्दा के हो भन्दा चाहिँ हामीभित्र नै छ अवगुण, हाम्रै नराम्रो क्या। अब रिस, राग, आरिस, हाम्रो जति छ लोभ, मोह, माया, हाम्रो जति छ सबै त्यही हो Mahishasura. Mahishasura भन्ने अरू अन्य चाहिँ जस्तो अब मलाई लाग्छ, अब कतिलाई अब के लाग्छ कसो लाग्छ त्यो म भन्नु सक्दिनँ, तर मेरो विचारमा चाहिँ हामीभित्रै छ त्यो Mahishasura, त्यसलाई नै मारेको। आजदेखि चाहिँ अब हामीले नराम्रो काम नगरौँ, लोभ नगरौँ, रिस नगरौँ, नचोरौँ, नढाँटौँ भनेको। त्यही कारणले गर्दा चाहिँ अब यो Durga Puja मनाएको जस्तो लाग्छ। अब आफ्नो आफ्नो विचार हो। पशु, प्राणी, राक्षस, मानव, दानव सबै माताकै त छोराछोरी हो। कहिले पनि माताले चाहिँ अब आफ्नो छोराछोरीको बलि चाहिँ खाँदैन, भोग खाँदैन, सबै माताकै हो। यो चाहिँ एउटा अब जनलाई अब मान्छेलाई देखाउनु मात्रै हो, मान्छेहरूलाई अब देखाउनु। अब कतिजना मूर्ख हुन्छ, अब ए यसरी खान्छ, खासमा त त्यो माताले खाँदैन पनि आफै खान्छ मासुहरू नि, जे चिज पनि गर्छ आफै त गर्छ, के अरे मान्छेले नै खानु लाग्यो। यो त सबै एउटा म के लाग्छ भन्दा चाहिँ एउटा भ्रम देखावटी जस्तो मात्रै हो। तर माताले कहिले पनि, माताले त सिर्फ माता चाहिँ के को भोको छ भन्दा चाहिँ भक्तिको मात्रै हो, भक्तिमै छ। मातालाई चढाउनु पर्ने केही पनि छैन, मातालाई केही छैन, सबै माताकै त हो। जुनै चिज पनि छ माले नै सृष्टि गरेको, माताकै हो। मातालाई के चढाउनु र? एउटा भक्ति भन्ने, एउटा राम्रो भक्ति सेवा हो, त्यसो चाहिँ चढाउनु मातालाई। अरू त माताले के पनि लिँदैन, माताले के पनि गर्दैन। अब मेरो विचारमा, अब अरूको विचारमा चाहिँ म भन्नु सक्दिनँ, अब आफ्नो आफ्नो हो नानी यसमा। अब मैले भनेर हामी बाठो भएर यो भन्नु पनि सक्दैन, तर मेरो चाहिँ अब जुन मलाई छ, अब मैले हामीले यो मन्दिर अब पूजा गरेको 50 वर्ष हुनु आँट्यो, त्यसभित्र चाहिँ मैले जे पनि पाएँ, जसो पनि पाएँ, मलाई चाहिँ अब के छ सेवामा होइन, अब मातालाई चढाउनु एउटा भक्ति हो। त्यो भक्ति नि कस्तो भक्ति भन्ने देखावटी चाहिँ होइन नि, निस्वार्थ भावनाले, निस्वार्थ भावनाले एकदम साधारण प्रकारले निस्वार्थ भावनाले गर्नु। अब अरूको अब प्रकार प्रकारले गर्छ होला, किसिम किसिम, आफ्नो आफ्नो भक्तिको आफ्नो आफ्नो रूप छ, आफ्नो आफ्नो छ, त्यही हो। अरू अब म त एउटा यो दसैँको अब विजयदशमीको अथवा दीपावलीको उपलक्ष्यमा चाहिँ के भन्नु चाहन्छु भने, अब नानीहरूलाई अहिलेको होइन आउने अहिलेको अब कलकलाउँदो उमेरको नानीहरूलाई जाँड रक्सी नखाइदेऊ, घरमा आमा बाउलाई दुःख नदेऊ, Dashain मनाऊ, राम्रो प्रकारले मनाऊ Dashain, एकदमै राम्रो प्रकारले होइन, दुःख नदियोस्। अब आमाहरू रोएर कराएर चिच्याएर थानामा गएर छोराहरूलाई निकालेर छोरीहरू बिग्रेर हिँडेको चाहिँ देख्नु नपाओस्। राम्रो प्रकारले जाँड रक्सी नराम्रो कुरा नगरेर, उताउलोहरू नगरेर आमा बाउलाई दुःख नदियोस्। तर अब हामीले यो भन्नु मात्रै त हो। अब हिजो देखिहाल्यो, हिजो डालीमा मार के अरे कालारात्रि भएको थियो, ए मातेर ऊ बाटो बाटोमा हो ना केटाहरू, त्यो आमा बाउलाई कति दुःख भयो होला, रातभरि त्यो आमा बाउ सुते कि सुतेन कि हो। अन्त मातालाई म जति पनि भन्छु होइन, सबै भक्तजनहरूलाई, अब मातालाई पनि दुनियाँभरको हा ही गरेर नगर, आमा म के चढाउनु अरे के दुनियाँ, माताले मैले भनिहालेँ साथी कतिको मन पनि दुख्छ होला, चित्त पनि दुख्छ होला। मातालाई चाहिँ नि केहीको छैन, यो दुनियाँभरको चिज चढाएर भगवान्लाई यो 16 सिँगारहरू साडीहरू दिन नचढाउ। म त्यो sari चढाउने पैसा, 16 सिँगार चढाउने पैसा, कुनै के भोग लगाउने पैसाहरू चाहिँ जम्मा गरेर वृद्ध आश्रममा लगेर, टुराटुरीको छ आश्रममा लगेर देऊ उनीहरूलाई दिनु। जति पनि भक्तजन छ, भक्तजनलाई नि म यो भन्नु चाहन्छु, जति पनि चिजहरू चढाउँछ, जति पनि हामीले अब के अरे 16 सिँगारहरू नाना किसिमको चिज चढाएको छ, त्यो चाहिँ लगेर जसलाई जरुरत छ नि, जरुरत जसलाई जरुरत छ त्यसलाई दिऊ। अब अहिले कति बिमारी छ, कस्तो कस्तो डरलाग्दो बिमारी हुन्छ। अहिले Siliguri लग्यो भने हातमा 2 lakh 3 lakh रुपियाँ त राख्नै पर्छ। हुनेको पो गर्छ त, नहुनेले के गर्छ? त्यस्तोहरूलाई जसलाई जरुरतमन्द छ दियो। अहिले कतिवटा वृद्ध आश्रमहरू छ, टुराटुरीको आश्रम छ, पढ्नु नसक्ने नानीहरू छ, उहाँलाई दिनु, उहाँलाई लगेर दिनुहोस्। अब यो चढेर के यो सबै सेलाउनुपर्छ, हो कि भन्नुहोस् त, सबै सेलाउनुपर्छ। अन्त यति बिन्ती छ। अब कतिजनालाई हामीले अब हामी त एउटा अब खै गुरु भन्नु कि पुजारी भन्नु कि न के भन्नु, हामीलाई हामीले भनेको कुराहरू मान्छ सुन्छ भने चाहिँ अब हाम्रो वचन लाग्छ भने चाहिँ मन नदुखाइदिनुहोस्, हामीले यसो भन्यो भनेर नचढाउनु पऱ्यो त उसले भनेको नगर्नु, त्योपट्टि चाहिँ नगएर।
क्या अब राइटपट्टि चाहिँ जान्नुहोस् तपाईँहरूले, यो पैसाले चाहिँ कतिजनाको जरुरत पुग्छ। अब यो सोह्र सिँगारहरू चाहिँ दुनियाँभरको छ, सबै सेलाउनुपर्छ, बगाउनुपर्छ नि त, बेकार भयो त्यो। अब त्यो चाहिँ अब तपाईँहरूले नै बुझिदिनुहोस्। अरू धन्यवाद तपाईँहरू आइदिनु भएकोमा।